अनि त्यो सुटिङमा जाँदाखेरि पनि कामेको के म त, कसले के भन्ला के भन्ला भनेर होइन।
टेक हो त, म खासै त्यस्तो धेरै टेक लिँदैन है।
हामी दुवैजनाले
दुवैजना हामी त्यस्तो टेक म त I don't remember के थियो मेरो फर्स्ट सिन कुन थियो मेरो। एक्टर हुन चाहिँ इजी चाहिँ हुँदैन, म त रोएँ पनि होइन, पुरा घरमा फोन गरेर घरमा फोनमा रुन्थेँ होइन।
पुग्नु खै पर्ने होला।
मम्मीसँग तपाईँले यो प्रस्ताव चाहिँ राख्नुपर्छ जस्तो लाग्छ।
राख्नुपर्छ, किनकि उहाँहरू राम्रो कलाकार हो नि त। किन हाँसेको अब हो?
सुशीलसँग मेरो अफेयर चल्यो भन्ने, सुशील श्रेष्ठसँग मेरो अफेयर चल्यो भन्ने कुराले चाहिँ म धेरैजनाले सोध्नु भएको थियो यो कुरा होइन। त्यो कुरा चाहिँ मलाई
त्यस्तो बच्चा पनि होइन, त्यस्तो बच्चा पनि होइन। लभको अब भनौँ छ भनौँ न, परेको छ। त्यही हो, कुराकानी नमिलेर मिसअन्डरस्ट्यान्डिङ भएर उसले के भन्ने मैले के भन्ने होइन, उताबाट के भन्ने, अनि त्यही भएर हे भनेर हुन्छ नि।
हुँदैन, झन् सब ब्याक सपोर्ट हुन्छ, झन् डिस्ट्र्याक्सन भन्ने कसरी हुन्छ, हुँदैन। त्यो डिस्ट्र्याक्सन भयो भने तिम्रो त्यो ट्रु लभै होइन। यस्तो काम भएको बेलामा त झन् दुईजनाले बुझ्छ पनि, एउटै फिल्डको भएर पनि हो हामीले बुझ्ने होइन एकअर्कालाई।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। यति बेला मजाको टिभीमा एउटा स्क्रिनको नयाँ लभ जोडी आउनु भएको छ। यही वैशाख 1 गतेदेखि अल नेपाल रिलिज हुने फिल्म लभ लभ लभको लभ जोडी यानि कि स्वस्तिमा खड्का र सुरज पाण्डे हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँहरू दुवैजनालाई मजाको टिभीमा।
Thank you very much.
धन्यवाद।
एकदम राम्रो स्माइल दिनुभयो तपाईँले। अब यो दुवैजना प्रचार प्रसारको लागि एकदमै दौडधुप भइरहेको जस्तो लागिरहेछ होइन।
हजुर,
स्वस्तिमाको त कति धेरै कुरा सुनिरहेको हामीले होइन, किनभने हस्टेल
ए ओके, म चाहिँ कति कुराहरू म चाहिँ के भन्ने के सुनेँ भनेर डराइरहेको छु।
भने होइन भनेको मिडियामा आइसकेको छ। तर सुरजजी चाहिँ लभ लभबाट एज एन एक्टरको रूपमा पहिलोपटक स्क्रिनमा देखिनु भएको छ। तपाईँले सोच्नु भएको थियो कुनै दिन म यसरी मिडियामा यसरी आउँछु, फिल्म खेल्छु भनेर?
मैले बच्चामा धेरै फिल्म खेलेको थिएँ कि, अनि मेरो त्यो चाहना पनि एउटा राम्रो कलाकार हुने नि थियो। अनि मैले सोचेको थिएँ, तर यति चाँडो चाहिँ म कलाकार बन्छु भन्ने मैले सोचेको थिइनँ।
बच्चामा धेरै फिल्म भनेको कतिवटामा खेल्नु भयो?
मैले 6-7 वटा, दुई किनारा, कर्तव्य, कस्तो साइनो, दो बाटो, अजम्बरी नाता, नेपाल।
कुन कुन? नेपालमा भनेपछि तपाईँको के पुरा परिवार नै फिल्मी माहौलको हुनुहुन्छ कि क्या?
हजुर, त्यस्तै भनौँ।
पुरा सुरजजीले बोलिरहँदा एकदमै त्यो सोचमा गएको हो, के सोचिरहेको थियो ठ्याक्कै अहिले?
होइन, मैले मभन्दा धेरै सिनियर एक्टर हो भनेर ट्याक्कै दिमागमा त्यो आइरहेको थियो कि थाहा थियो मलाई, मैले भन्न लागेको थिएँ कि ऊ चाहिँ मभन्दा धेरै सिनियर एक्टर हो भनेर भन्नु लागेको थियो।
भनेपछि यो कुरा थाहा थिएन। यो त एज वाइज चाहिँ सानै जस्तो लागेको छ मलाई हो।
भाइ हो होइन, ए सँगै हामी साथी नै हो।
अनि सँगै
जस्तो स्वस्तिमाको हकमा चाहिँ म्युजिक भिडियोमा एकदमै धेरै म्युजिक भिडियो, त्यसमा नि रुचाइएको होइन, अनि हस्टेल रिटर्न्स होइन, हस्टेल रिटर्न्समा जुन अभिनय गर्यो त्यसपछि स्वस्तिमाको एक खालको फ्यान फलोइङ छ। अनि अहिले जुन लभ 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 एउटा औ कति गाह्रो तिनवटा।
ल
अनि जस्तो सुरजजीसँगको स्क्रिन सेयर यो सोचेको थियो अथवा तपाईँको कल्पनाभन्दा बाहिरको हो कि अथवा कल्पना सोचिएको थियो कि यसरी चाहिँ स्क्रिन सेयर हुनसक्छ भनेर?
अब उसलाई मैले पहिला चिने भए पो मैले सोच्नु त उसँग म फिल्म खेल्छु होला भनेर होइन। अब उसँग चिनेकै थिएन खास त फर्स्टमा त। अब के भन्ने मैले उसलाई पहिला चाहिँ
मैले जोड्न खोजेँ एकदमै नर्मल गाई होइन, तर फिल्मको क्यारेक्टर नै यस्तो हो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ होइन।
हजुर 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 हजुर
तर पनि एकजना नर्मल गाईसँग दुईजना सोलो रूपमा यसो स्क्रिन सेयर होला भन्ने त कल्पना त I think गरेको थिएन होला सायद।
हजुर त्यस्तो भन्दा पनि अब फर्स्टमा ऊ फिल्ममा छ, मैले स्क्रिप्ट सुन्नुभन्दा अगाडि ऊ फिल्ममा छ भन्ने मलाई थाहा थिएन होइन। फर्स्टमा स्क्रिप्ट सुन्ने बित्तिकै चाहिँ सुनेपछि दिपेन दाइले अब स्टोरीमै कस्तो क्यारेक्टर छ भने त मैले थाहा पाएँ नि त होइन। अनि दिपेन दाइले सिम्पल केटा नयाँ, मैले नयाँ एक्टर खोजिरहेको छु, अब लेट्स चाहिँ के हुन्छ भनेर भन्नुभएको थियो। अनि त्यही अनुसार त्यो माइन्ड मेकअप पहिल्यै भइसकेको थियो होइन, त्यही भएर पनि त्यस्तो खासै केही पनि भएन।
सुरजजीले चाहिँ यस्तो एउटा फिल्ममा लिड एक्टर भनौँ न, मलाई लाग्छ क्यारेक्टर एक्टर हो तपाईँको होइन। सोच्नु भएको थियो एउटा यत्रो फिल्म, त्यो पनि दिपेन्द्र के खनाल दाई जसले भर्खरै पशुपति प्रसाद, चपली आइ 2 सफल फिल्महरू डिरेक्सन गर्नुभएको छैन, यो ब्यानरमा अनि एउटा लिड एक्टर क्यारेक्टर भएर खेल्छु भनेर त्यो कहिल्यै त्यो बाल कलाकार भए तापनि
सोचेको थिइनँ मैले। यस्तो फिल्म बनाउने भन्ने चाहिँ कुरा थियो, त्यो चाहिँ मम्मीको रहर थियो फिल्म बनाउने भनेर। अनि मैले पनि ओहो फिल्म बनाउने, अब मैले हेर्न पाउँछु कसरी बन्दो रहेछ फिल्म भन्ने चाहिँ थियो। तर म खेल्छु भन्ने चाहिँ मलाई थिएन।
अनि अब दिपेन दाईसँग होइन, नाम चलेको डाइरेक्टर भनौँ न, राम्रो डाइरेक्टरमा छ को अब एक्टर भएर खेल्न पाउँदा त मलाई धेरै खुसी लाग्छ।
जस्तो फिल्म खेल्ने कन्फर्म भयो, मम्मीले इन्भेस्ट गर्नुभयो तपाईँमाथि भनौँ न होइन। फर्स्ट टेकको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो? कहाँ परेको थियो तपाईँहरूको टेक?
फर्स्ट टेकको हाम्रो पोखरामा भनौँ 80% सुटिङ पोखरामा भएको हो। अनि पोखराको त्यो फेवातालको ड्याम साइडमा भएको थियो मेरो साथीको एउटा राम्रो रुखमुनि सिन छ होइन, फिल्मको फर्स्ट सिन पनि त्यही छ। अनि अब भोलि सुटिङ छ नि त, अघिल्लो रात त म डराएर नर्भस भएर म सुतिनँ पनि होइन। अनि त्यो सुटिङमा जाँदाखेरि पनि कामेको के म त, कसले के भन्ला के भन्ला भनेर होइन। तर त्यो गर्दै गर्दा अनि त्यो जब एक्सन भयो नि त्यसपछि चाहिँ काम राम्रो भयो अनि सबले तारिफ गर्नुभयो।
फर्स्ट सिन के थियो
फर्स्ट सिन त्यो भन्नै मिल्दैन, फर्स्ट सिन भन्नै मिल्दैन, मिल्दैन, सस्पेन्स छ।
भन्ने मिल्दैन, सस्पेन्स। स्वस्तिमाको चाहिँ अब फिल्मको हिसाबले सेकेन्ड मुभी होइन, सेकेन्ड मुभीको फर्स्ट टेकको एक्सपिरियन्स कस्तो रह्यो?
हजुर हजुर,
फर्स्ट टेक ओके भयो कि भएन, अथवा फर्स्ट टेकमै ओके गर्छु भनेर सोचेको थियो कि थिएन?
टेक हो त, म खासै त्यस्तो धेरै टेक लिँदैन है।
हामी दुवैजनाले
दुवैजना हामी त्यस्तो टेक म त I don't remember के थियो मेरो फर्स्ट सिन कुन थियो मेरो। उयस्तो भयो कि हामी सुटिङको लागि गयो होइन, फर्स्टमा चाहिँ केटाहरूको सिन भयो, एक दुई दिन चाहिँ म मेरो अफै थियो होइन, त्यही भएर मलाई ठ्याक एक्ज्याक्टली यही सिन भन्ने चाहिँ मलाई थाहा भएन। जो म त अलिकति समट एक्सपिरियन्स भएर पनि त्यस्तो फर्स्ट टेक यो हो मेरो दिमागमा त्यो चाहिँ आएन, अब के हो याद छैन मलाई।
स्कुटरको
तर लभ लभ लभको चाहिँ एकदमै सम्झिरहने त्यो सिन हुन्छ नि, कुनै एकदमै मजा भएको, कुनै एकदमै गाह्रो भएको, त्यस्तो कुनै छ?
लभ लभ लभमा यो हाम्रो फिल्ममा चाहिँ होइन हामीले सबै खालको वेदर एक्सपिरियन्स गर्न पाएँ कि, एकदम गर्मी पनि वेदर एक्सपिरियन्स गरेँ होइन, पानी पुरा पानी परेर सुटिङै रोक्यो त्यो पनि एक्सपिरियन्स गर्न पाएँ, एकदम एक्सट्रिम जाडो भयो त्यो पनि एक्सपिरियन्स गर्न पाएँ होइन। एकदम सम्झिने भनेको सिनभन्दा पनि मैले हामीले गीतको सुटिङ गर्न गएको गोसाइकुण्डको एकदमै दुःख भएको थियो, त्यो चाहिँ अहिले याद आउँछ एकदमै।
सुरजजीलाई चाहिँ यस्तो धेरै गाह्रो हुँदो रहेछ जस्तो गोसाइकुण्डमा बेकार किन खेले चाहिँ फिल्म जस्तो लाग्यो कि लागेन बिचमा?
तपाईँको यस्तो थियो, हामी गोसाइकुण्ड जाँदाखेरि हामी मान्छेहरूलाई सोध्छौँ नि त कतिखेर पुग्छौँ, कसैले भनिदिन्छन् 2 घन्टा, कसैले भनिदिन्छन् उयो पर हो होइन, 2 दिन लाग्यो, 3 दिन लाग्यो पुग्दाखेरि। अनि त्यो पुगिसकेपछि त त्यो जाडोले हुन्छ नि, त्यो टाउको दुख्ने अनि रातभर निन्द्रा नलाग्ने क्या, अनि कस्तो बेकार आइएछ भन्ने भयो होइन। तर काम हेर्दाखेरि होइन, अनि मैले गीत पनि हेरिसकेँ, त्यो अब कहिले रिलिज हुन्छ होइन, त्यो गीत हेर्दाखेरि चाहिँ आहा धेरै राम्रो भएछ भन्ने चाहिँ भयो।
तर मलाई चाहिँ एक्चुली अनेस्टली स्पिकिङ होइन, त्यहाँ गोसाइकुण्ड पुगेपछि ल it's not easy भने जस्तो एक्टर हुन चाहिँ इजी चाहिँ हुँदैन। म त रोएँ पनि होइन, पुरा घरमा फोन गरेर घरमा फोनमा रुन्थेँ होइन, निश्चलहरूलाई फोन गरेर मम्मीहरूलाई फोन गरेर म त फोन कुरा गर्दा गर्दै रुन मन लाग्ने कि, एकदमै गाह्रो भयो त्यो।
कसलाई फोन गर्नुभयो?
लाइक त्यहाँ त लिटरली केही पनि त्यो केही पनि छैन क्या, आफूलाई चाहिएको सामान अकोमोडेसन भन्ने त केही पनि छँदै छैन। फोन गरेको एक कल गरेको पनि लाइक 50 अब 50 रुपिस, फोन चार्ज गरेको 300 रुपिस होइन, लाइक पैसाको पनि केही छैन, चार्ज पनि नटिक्ने फोनमा, फोनै गर्न नमिल्ने, नेटवर्क त नहुँदै नहुने, लाइक बाथरुमहरूको त्यस्तै प्रब्लम होइन, सबै कुराको प्रब्लम कि।
मिनटको घन्टाको
अनि त्यस बेला चाहिँ ल कहाँबाट मलाई के दुःख पाएँ, के को दुःख पाइरहेको छु मलाई यस्तो भइरहेको थियो त्यो बेला चाहिँ।
निश्चलजीले के भन्नुभयो?
निश्चलजीले त भन्नाले फोनमा कुरा गर्दा चाहिँ अब म रोएको भएर चाहिँ अलिक टेन्सन नहालेर अब ठिकै छ, अब आइहाल्छ नि, दुई दिन त हो नि भनेर भन्नुभयो। अनि मैले दिनु त आधी बाटोसम्म उहाँलाई बोलाएको थिएँ, म त सुटिङ सक्ने त टिएपी टाप हो।
तपाईँ एक्लै पर्नुभयो कि क्या हो?
होइन, मेरो अरू मान्छेहरू थियो।
स्वस्तिमाले निश्चलजीको कुरा निकालिहाल्नु भयो होइन। अब अलि सानो तपाईँको चाहिँ सानै उमेरमा पनि विवाह भयो होइन, यो विवाहलाई चाहिँ स्वस्तिमाले किन यति चाँडै बिहे गर्यो होला, अथवा निश्चलको त्यो एक प्रकारको नामलाई क्यास गर्नको हो कि भन्ने खालको पनि त्यो विश्लेषण चाहिँ भएको हो।
हजुर
तर त्यो खोइ खासै क्यास गरे जस्तो देखेन। निश्चलजीले बनाउने फिल्ममा अहिलेसम्म पनि एउटामा हुनुहुन्न होइन, किन खासमा यस्तो भइरह हो?
हजुर, अब कहाँ क्यास गर्न बिहा भन्ने कुरा नि अब यो त्यो भनेर होइन, कसैले त्यो कसैको कोहीबाट तपाईँबाट मैले केही लिनको लागि, मबाट निश्चलले केही लिनको लागि, त्यो बिहा भन्ने कुरा it's very big thing होइन। कसैले पनि बिहा गर्नको लागि सानो कुराको लागि, फेमको लागि, पैसाको लागि भन्ने कसैले पनि बिहा गर्दैन होइन। त्यो त लाइफ टाइमभरि हुने, लाइक त्यो त लाइफ टाइमभरि चाहिने कुरा हो नि त होइन। त्यो कसैलाई क्यास गर्नलाई त्यो अब आफ्नो आफ्नो थिङ्किङ हो, मान्छेको आफ्नो आफ्नो पर्सेप्सन हो, जसले जसरी सोच्छ त्यही नै हो।
अब निश्चलजीको जीवनसाथीसँग फिल्म खेल्नु भएको छ स्वस्तिमाजी होइन, अब तपाईँहरूको त प्रडक्सन हाउस पनि छ नि त होइन, होम प्रडक्सन छ, के छ अब आगामी फिल्ममा दिपेन्द्र दाइले लिनुभयो, अब निश्चलजी र स्वस्तिमाजीलाई लिएर तपाईँहरूले फिल्म बनाउनुहुन्छ कि हुन्न?
सोच्दै नसोचेको कुरा।
यस्तो म चाहिँ कलाकार हो होइन, प्रड्युसर होइन, त्यो भएर यो कुरा मलाई थाहा हुँदैन।
है, तपाईँ एकमात्र सन्तान जस्तो लागेछ मलाई, एकमात्र सन्तानले भनेको कुरा त पुग्नुपर्ने हो होइन?
हजुर, पुग्नु खै पर्ने होला।
मम्मीसँग तपाईँले यो प्रस्ताव चाहिँ राख्नुपर्छ जस्तो लाग्छ।
राख्नुपर्छ, किनकि उहाँहरू राम्रो कलाकार हो नि त। किन हाँसेको अब हो?
निश्चलजीले जस्तो निश्चलजीसँग चाहिँ तपाईँको अहिलेसम्म कुरा भएको छ कि छैन? किनभने तपाईँ स्वस्तिमाजी र तपाईँ दुईजना पेरअप हुनुहुन्छ जस्तो कामको सिलसिलामा सजेसनको लिने दिने कुरामा होइन,
भएको छ, धेरैचोटि भएको छ। त्यो यो प्रमोसनको कुरा चाहिँ धेरै भएको थियो। अस्ति हामी अश्लेषामा सँगै भेटेको थियौँ, अनि उहाँले कुराहरू गर्नुभएको थियो कसरी गर्नुपर्छ होइन, अनावश्यक पैसा खर्च गर्नुहुन्न यताउति भनेर मम्मीलाई भन्नुभएको थियो।
के भन्नुभयो?
म चाहिँ सुनिरहेको थिएँ उहाँसँग बसेर, अनि हो हो ठिक हो भन्दै थिएँ।
अब तपाईँले यो प्रचारको लागि हिँड्दाखेरि पनि धेरै यो फिल्म लाइन चाहिँ बुझ्नु अलिअलि बुझ्नुभयो जस्तो लाग्छ मलाई होइन? तपाईँले सोचेको जस्तो बाल सानो हुँदा त त्यति थाहा हुँदैन नि त, आफ्नो काम गरिन्छ जानिन्छ होइन?
थाहा के थाहा नै हुँदैन नि।
अब अहिले त ठुलो पनि भइसक्नुभयो, कस्तो रहेछ तपाईँले सोचेको र अहिले प्रत्यक्ष रूपमा सहभागी हुँदा चाहिँ फिल्म क्षेत्र?
फिल्म क्षेत्र मैले जुन हल्ला सुनेको थिएँ नि होइन, अब साथीभाइहरूबाट हामी सुन्छौँ नि होइन, कस्तो सुनेको थियो भन्दाखेरि चाहिँ नराम्रो होइन यो क्षेत्र भन्दाखेरि, अनि कसैले कसैले पनि माथि आउनु नदिने के, सबले दबाएर राख्ने मै हो भन्नु खोज्ने। तर यो अहिले हेर्दाखेरि चाहिँ यो ठ्याक्कै डिफ्रेन्ट रहेछ होइन, नयाँलाई पनि चान्स दिनुपर्छ, नयाँले पनि गर्नुपर्छ भन्ने खालको सबैको सोच रहेछ। त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई, खुसी लाग्यो। अनि जसले त्यो मिसअन्डरस्ट्यान्डिङ हुन्छ नि, त्यो नराम्रो छ भनेर सोच्नु भएको छ नि, उहाँहरूलाई चाहिँ होइन म भन्न चाहन्छु।
यस्तो हो, बाहिरतिर चाहिँ म पनि फिल्म मिडियामा आउनुभन्दा अगाडि चाहिँ हुन्छ नि, बाहिरतिर अब आफ्नो फ्यामिलीमै कुरा, आफ्नो फ्रेन्ड्सहरूसँग कुरा हुँदा चाहिँ के हुन्छ नि त, एकदम रेस्पेक्ट नहुने फिल्ड होइन, त्यो वेमा लिन्छ नि त बाहिर। तर म इन्डस्ट्रीमा आइसकेपछि चाहिँ अरू प्रोफेसन भन्दा पनि माथि छ क्या। लाइक एउटा डिरेक्टरले एक्टरलाई, एक्टरले डिरेक्टरलाई, प्रड्युसरले एक्टरलाई गर्ने बिहेभियर, एक्टरले प्रड्युसरलाई गर्ने बिहेभियरमा पनि तपाईँ र म भेट्दाखेरिको बिहेभियर सबै एकदम एकदम रेस्पेक्टफुल छ क्या त्योहरू होइन। अब मैले स्पोर्ट बोयलाई गर्ने, स्पोर्ट बोयले डिरेक्टरलाई या एक्टरलाई दिने रेस्पेक्टहरू एकदम रेस्पेक्टफुल प्रोफेसन हो चाहिँ। बाहिर हेर्दा जति अडियन्सहरूले पनि हुन्छ कति जज गर्नुहुन्छ यो यस्तो फिल्ड हो, त्यो त्यस्तो फिल्ड हो भने त त्यो एकदम एकदम डिफ्रेन्ट छ क्या त्यो चाहिँ।
किन त्यस्तो खालको सर्फेसली जज चाहिँ किन हुन्छ, जज किन हुन्छ जस्तो लाग्छ? किनभने गलत प्रचार भनौँ न
हजुर, एकदम
गलत प्रचार
त्यो चाहिँ
एकदम गलत प्रचार पनि भएर हो होइन। अब न्युज आउँदाखेरि त्यो अडियन्सको माइन्ड क्यास गर्नको लागि पनि नेगेटिभै न्युज हाल्छ क्या मोस्ट, सबैजना भन्दिनँ होइन, मोस्ट अफ the media चाहिँ के गर्छ भन्दाखेरि अडियन्सको त्यो नराम्रो नेगेटिभ, हाम्रो पनि इम्प्याक्ट त नेगेटिभ उसमै जान्छ नि त फर्स्टमा त, त्यही भएर पनि अडियन्सले त्यो उनीहरूको त्यो उनै इमेजै त्यो हुन्छ नि, यो फिल्ड चाहिँ त्यस्तो नराम्रो हो भन्ने चाहिँ गइसकेको छ। तर अहिले चाहिँ अब बुझ्दैछ होला जस्तो लाग्छ मलाई।
न्युजकै कुरा गरौँ, अझ हाम्रो यो फिल्म इन्टरटेनमेन्ट बिटमा चाहिँ गसिप भन्ने पनि हुन्छ होइन?
हजुर।
स्वस्तिमाको लाइफमा चाहिँ कुनै समाचार अथवा गसिपले एकदमै तनाव दिएको अनि ह्याम्पर गरेको त्यस्तो कुनै छ?
गसिप त के न्युजै त होइन, तर गसिप चाहिँ मेरो फर्स्ट मुभी गर्दाखेरि मुभी रिलिज भइसकेपछि चाहिँ सुशीलसँग मेरो अफेयर चल्यो भन्ने, सुशील श्रेष्ठसँग मेरो अफेयर चल्यो भन्ने कुराले चाहिँ म धेरैजनाले सोध्नु भएको थियो यो कुरा होइन। त्यो कुरा चाहिँ मलाई जे पाइ त्यो हुँदो रहेछ होइन, हावा नचलिकन पात हल्लिँदैन भन्छ नि, फु गरेर पनि हावा हल्ला के अरे त्यो पात हल्लाउनु मिल्छ नि त, त्यो त्यस्तो हुँदो रहेछ जस्तो लाग्यो।
अफेयर चाहिँ थिएन।
ए थिएन, हामी त एकदम राम्रो साथी थियो, त्यस्तो कुराहरू चाहिँ सानो सानो कुराहरू चाहिँ हुन्थ्यो।
जस्तो तपाईँको फर्स्ट त्यो निश्चलजी र तपाईँको जुन बिहेको एकैचोटि बिहेकै समाचार आएको थियो होइन, त्यो आउँदाखेरि तपाईँलाई कस्तो लागेको थियो?
हजुर हजुर।
एक्सपेक्टिङ थियो कि अथवा अनएक्सपेक्टेड थियो कि?
न्युज त्यो कुनै न कुनै ऊबाट त आउँछ भन्ने थाहा नै थियो होइन, त्यो त्यति चाँडो आउला भनेर त मैले सोचेको थिएन, तर आयो। मलाई त्यस्तो खासै मैले त्यस्तो केही पनि फिल गरेन।
मिडियामा आएको न्युजले पनि तपाईँहरू अलिकति चाँडै बिहे गर्न दबाब परेको थियो अथवा के थियो?
त्यस्तो कसैले दबाब दिएर बिहा हुने त्यो होइन होइन, त्यो त हामीले जस्ट जुन वेमा प्लान गरेको त्यही नै हो, त्यस्तो खासै दबाब होइन।
अब सुरजजीले फर्स्ट फिल्ममै लभ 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 खेल्नु भएको छ होइन, अब भनेपछि रियल लाइफमा चाहिँ त्यो लभको एक्सपिरियन्स के छ तपाईँको? त अब स्वस्तिमा भन्दा पनि बच्चा भनेपछि, तर हिजो आज त्यो बच्चाहरूले पनि लभ गर्छन् होइन, नो लिमिटेसन।
त्यस्तो बच्चा पनि होइन, त्यस्तो बच्चा पनि होइन। लभको अब भनौँ छ भनौँ न, परेको छ, परेको थियो,
परेको छ थियो, अहिले छैन।
अहिले छैन।
स्याड। कसरी त्यो के त्यो ब्रेकअप भयो त?
त्यो कुराकानी नमिलेर भनौँ, कुराकानी नमिलेर, अनि अब त्यो टाइम पनि थिएन नि त, अब यो काममा फोकस थिएँ अनि।
भर्खरको कुरा भनेपछि
सानो सानो उमेरमा बिहे के भन्छ, सरी बिहे होइन, लभ लभ परेछ।
लभ
होला परे।
अब हामी लभ लभ लभकै त्यो फिल्म र यो जुन फिल्म नाम पनि त्यही खालको छ होइन, त्यहीको विषयमा नै कुरा गर्दा मजा हुन्छ होला अलिकति। त्यो तपाईँको एक्सपिरियन्समा चाहिँ लभ कसरी लभ परेपछि ब्रेकअप चाहिँ किन हुँदो रहेछ?
त्यही हो, कुराकानी नमिलेर मिसअन्डरस्ट्यान्डिङ भएर उसले के भन्ने मैले के भन्ने होइन, उताबाट के भन्ने, अनि त्यही भएर हे भनेर हुन्छ नि, त्यही कुराहरू नमिलेर। अनि त्यो साथीहरूले पनि त्यो नराम्रो नराम्रो सुनाउँदो रहेछन् के, त्यो हुन्छ नि,
ए अँ
नराम्रो नराम्रो भनेको
ए यो त्यो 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 भन्दो रहेछ कि।
अलिकति अरूले होइन राम्रो भनिदियो भने त्यो मान्छे मनपर्छ।
अँ मनपर्छ,
अब लाइक उसले सुरजले उत्सव यस्तो छ यस्तो छ भनेर मलाई राम्रो लाग्दै जान खोज्छ नि होइन। अनि फेरि उत्सव यस्तो नराम्रो छ भने मलाई त्यो तपाईँ देख्नु पनि पर्दैन, नबोले पनि हुन्छ होइन, तर त्यो आफैले जज गर्छ कि अरूले भनेकै भरमा।
भेट्दाखेरि पनि त्यही हुन्छ कि।
भनेपछि तपाईँको लभको ब्रेकअप हुनुको मेन कारण पनि अरूले सुनाएर
अँ अँ
ए त्यो पनि हो
त्यो पनि भनेपछि स्वस्तिमालाई थाहा छ?
होइन, एउटा हो।
होइन भनेर उसले अघि भने मिसअन्डरस्ट्यान्डिङ यताउता भनेर, तर यस्तो अरूले सुनाएको भरमा चाहिँ ब्रेकअप हुनु हुँदैन, त्यो त आफ्नो स्ट्रङ फिलिङ त हुनु पऱ्यो नि त।
सुरजजीको अब एक मात्र छोरा होइन, घरमा चाहिँ लभ परेको कुरा भन्नुहुन्छ कि भन्नुहुन्न?
अब मुड चलाए बेला कहिले भन्छु कहिले भन्दिनँ।
घरमा लिएर आउनुहुन्छ तपाईँको गर्लफ्रेन्डलाई?
ए ल्याउँदिनँ त्यस्तरी ल्याउँदिनँ म, साथीहरू चाहिँ ल्याउँछु त्यस्तो, त्यो गर्लफ्रेन्ड सर्लफ्रेन्ड चाहिँ ल्याउँदिनँ म।
किन मम्मी अलि स्ट्रिक्ट हुनुहुन्छ क्या?
होइन, त्यस्तो स्ट्रिक्ट भन्दाखेरि पनि मलाई त्यो ठिक लाग्दैन कि, त्यही भएर।
अब चाहिँ तपाईँको अब फिल्म पनि खेलिसक्नु भएको छ, थोर बहुत तपाईँको प्रशंसक पनि होलान्, केहीले आलोचना पनि गर्लान् होइन। अब चाहिँ आफ्नो लाइफमा कस्तो खालको केटी भइदियोस् अथवा कस्तो खालको लभर भइदियोस् जस्तो लाग्छ तपाईँलाई?
अब कस्तो भन्दाखेरि अब अहिले चाहिँ नभइदियोस् भन्ने खालको सोच छ मलाई। किन हो त्यो अब डिस्ट्र्याक्ट हुन्छ भनेर होइन, अहिले चाहिँ नभइदियोस् यो 2-3 वर्ष चाहिँ भनेर मलाई त्यस्तो सोच छ।
मान्छे किन लभर हुँदा डिस्ट्र्याक्सन हुन्छ र हुँदैन नि, त्यो झन् सपोर्ट हुन्छ त्यसलाई, आफ्नो ब्याकग्राउन्ड त्यो हुँदैन, झन् सब ब्याक सपोर्ट हुन्छ, झन् डिस्ट्र्याक्सन भन्ने कसरी हुन्छ भन्नु?
हुन्छ हुन्छ, डिस्ट्र्याक्सन हुन्छ हुन्छ।
त्यो डिस्ट्र्याक्सन भयो भने तिम्रो त्यो ट्रु लभै होइन क्या।
होइन, यस्तो के जस्तै अब मैले कसैलाई माया गरेँ होइन, अनि कहीँ काममा जानु पऱ्यो होइन, अनि अब उस्तो अब सब होइन झगडा पऱ्यो अरे होइन भनेपछि त्यो कामै बिग्रिन्छ कि। जस्तै भोलि सुट छ होइन, अनि आज ब्रेकअप भयो भने त्यो भोलिको त माहौलै बिग्रियो नि त होइन, तनाव हुन्छ नि त एक किसिमको।
त्यो तपाईँको कमजोरी हो नि, किन ब्रेकअप गर्नुहुन्छ तपाईँ, किन सम्हाल्नुहुन्न आफूलाई होइन?
तिमीले होइन एउटा होइन, तिमीले लभ पर्नुभन्दा अगाडि ब्रेकअपको कुरा सोचेपछि तिम्रो सक्सेसफुलै हुँदैन नि।
त्यो त मेरो कमजोरी, त्यो भएर नभइदियोस् भनेको कि मैले। होइन, जस त्यो भनेको अन्त त्यो हुन्छ कि, म चाहिँ अलि इमोसनली मान्छे हो क्या म, त्यो भएर।
अब त्यो कस्तो हुँदै नहुने कुरा किन भने त?
सुरजजीलाई मैले सोधेको थिएँ कस्तो खालको भनेपछि तपाईँले मलाई सोध्नुभयो भने चाहिँ स्वस्तिमा खालको जस्तो केटी भयो भने चाहिँ मलाई राम्रो लाग्छ होला। Am I right? होइन, स्वस्तिमा राम्रो छ नि होइन?
हो नै भन। अँ त्यो राम्रो छ।
सो स्विट, अनिखेरि मल्टी ट्यालेन्टेड, अनिखेरि राम्रो होइन, अनि त्यो बेस्ट फ्रेन्ड एज अ उता बेस्ट फ्रेन्ड भन्न पनि राम्रो लाग्ने, देख्न पनि राम्रो, ट्यालेन्टेड होइन।
अब यत्तिकै यत्तिकै
लजायो त धेरै,
त्यही अब कल्पना।
हामीले कल्पनाको मात्रै कुरा गरेको होइन। स्वस्तिमाको चाहिँ जुन लभकै कुरा गर्दाखेरि जुन निश्चलजी र तपाईँहरूको छोटो पिरियडमा लभ भएर बिहे भयो होइन, एकदमै दुईजना बिचमा हुनुपर्ने एकदम स्ट्रङ पोइन्ट चाहिँ के हो त रिलेसनलाई त्यो राम्रोसँग लैजानको लागि? जस्तो अन्डरस्ट्यान्डिङको कुरा छँदैछ होइन, विशेष गरी अझ यो फिल्डमा जो हामी इन्टरटेनमेन्ट क्षेत्रमा छौँ त्यसमा धेरैको कुरा सुन्नुपर्छ, धेरैसँग भेटघाट हुन्छ होइन, समय पनि पर्याप्त हुँदैन। भनेपछि यसको बावजुद पनि एकदमै रिलेसनलाई स्ट्रङली अगाडि लैजान चाहिँ के कुरा आवश्यक पर्छ जस्तो लाग्छ र अहिलेसम्म कुन चाहिँ फ्याक्टरले काम गरिरहेछ?
सबसे मैले एक्सपिरियन्स गरे अनुसार होइन, as far as I've experienced, रिलेसनसिपमा एकदम बलियो बनाउने कुरा भनेको चाहिँ अनेस्टी हो होइन। अनेस्टी अनि लिबर्टी हुनुपर्छ। अनेस्टी र लिबर्टी भयो, गर्लफ्रेन्ड बोयफ्रेन्ड भएपछि यहाँ जान म यहाँ जानु लागेको छ नजा भन्ने त्यो हुन्छ नि, जुन अहिले यङ्स्टर्सहरूको लभ, त्यो चाहिँ एकदमै हुनु हुँदैन नि। दुवैजनामा अनेस्टी एकदम धेरै हुनुपर्छ। म काहीँ गइरहेको छु भन्ने हुन्छ नि, लाइक मैले मेरो बोयफ्रेन्ड छ त्यो भएर मैले नराम्रो गर्नु हुँदैन भन्ने सोच्ने होइन कि मैले नराम्रो गर्नु हुँदैन भनेर सोचेपछि मात्रै त्यो नराम्रो हुँदैन होइन। दुईजना बिच अनेस्ट, दुवैजना म्युचुअल अनेस्टी छ भने चाहिँ रिलेसनसिप एकदम स्ट्रङ हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो अहिले तपाईँ पनि फिल्मको लागि प्रमोसनमा एकदमै व्यस्त हुनुहुन्छ, निश्चलजी पनि सुटिङको लागि आउट अफ भ्याली हुनुहुन्छ।
हजुर,
भनेपछि मलाई लाग्छ कुनै बेला त तपाईँहरूको दिनमा फोन हुन पनि गाह्रो हुन्छ। यस्तो बेलामा चाहिँ तपाईँहरू आफूले आफूलाई कसरी त्यो सम्हाल्नुहुन्छ भनौँ न, सम्हाल्नुहुन्छ अथवा त्यो कसरी बुझ्नुहुन्छ एकअर्कालाई?
त्यही हो क्या, ट्रस्ट हो होइन सबसे मेन कुरा त। अब मैले मान्छेहरू त कति बोयफ्रेन्ड एक दिनभरि कहीँ बाहिर गयो भने एक हजारचोटि फोन गर्ने, कहाँ छ होइन, अब यहाँ एक ठाउँबाट अर्को ठाउँमा जानलाई म यहाँ जान लागिरहेको छु, यहाँबाट त्यहाँ जान लागिरहेको छु, त्यो भनिराख्नु पर्ने जरुरी छैन, किनकि दुईजना बिच ट्रस्ट हुनुपर्छ सबसे मेन कुरा होइन। अब अहिले काममा भएको बेलामा त मिस अलिक कम गर्छ क्या, दुईजना बिजी हुन्छ, उहाँ पनि बिजी छ म पनि बिजी, घरमा बसेको बेलामा चाहिँ बेसी मिस गर्ने होइन, केही काम भएन भने चाहिँ मिस हुन्छ। यस्तो काम भएको बेलामा त झन् दुईजनाले बुझ्छ पनि, एउटै फिल्डको भएर पनि हो हामीले बुझ्ने होइन एकअर्कालाई
जस्तो दुवैजनाको काम भएको बेलामा त त्यो तपाईँले भन्नुभयो मिस कम हुन्छ होइन, तर एकजना व्यस्त एकजना काम नभएर बस्यो भने चाहिँ जस्तो तपाईँलाई निश्चलजी नभएको बेलामा एकदम याद आउने कुरा के हो निश्चलजीको?
अलिक कम।
एकदम याद आउने
केही नै छैन कि अब त्यस्तो त भन्न पाइँदैन।
होइन, भन्नाले सबै मान्छे नै अब सँगै हुँदा रमाइलो लागिहाल्छ होइन, ए ठ्याक्क मिस हुने भनेको त त्यही गफहरू गरेर हुन्छ होइन, यताउता त्यस्तै हो।
बाहिर धेरै चिने जानेकोले चाहिँ निश्चल एकदमै कम बोल्छ, स्वस्तिमाले कसरी टोलरेट गरेर होला भन्छ कि, त्यस्तै छ कि
उहाँले चाहिँ मलाई कसरी टलरेट गरेर होला, म धेरै बोल्ने मान्छे होइन होइन, तर पहिला पहिला मलाई त्यस्तो लाग्थ्यो फर्स्ट फर्स्टमा भेट्दाखेरि, तर अहिले त मैले धेरै बोल्नुहुन्छ जस्तो लाग्छ।
बानी पार्नुभयो।
होइन यस्तो हो, मान्छे अब कोसँग कति खुल्ने भन्ने कुरा होइन, सबै कसैको नेचर सबैजनासँग नबोल्ने टाइपको पनि हुन्छ होइन, कसैको नेचर चाहिँ सबैजनासँग एकैचोटि बोल्ने टाइपको हुन्छ, ऊ चाहिँ अब अलिक क्लोज भएपछि बोल्छ।
सुरजजी, अब स्वस्तिमाको त घरबार भइसक्यो होइन, तपाईँको लभ परेर पनि ब्रेकअप भइसकेको रहेछ, अब घरमा एक्लो छोरो प्रेसर छ कि छैन अब ल घरबार पनि गरौँ भनेर?
मम्मीले चाहिँ म तेरो बिहे 25 वर्षमै गरिदिनुहुन्छ भन्नुहुन्छ होइन, तर म चाहिँ अहिले चाँडो गर्दिनँ भन्छु।
किन, कति वर्षमा गर्ने योजना छ?
मेरो अब आफ्टर 30 30 गरे।
भनेपछि अब लभ अरेन्ज गर्नुहुन्छ कि अरेन्ज गर्नुहुन्छ कि अथवा फ्लाइ म्यारेज गर्नुहुन्छ कि के हो?
खै अब के लेखेको छ भाग्यमा, तर मम्मीले एरेन्जै गर्छु होला, मम्मीले जे खोजिदिनु भयो त्यो हुन्छ कि अब खै को राम्रो साथी भेटिन्छ कि, त्यही। अब
अब फिल्म खेल्नुभयो, अब होम प्रडक्सनको फिल्म छ, फिल्मले भोलि कस्तो व्यापार गर्ला त्यो त रिलिज पछि नै थाहा हुन्छ होइन। अब फिल्म नै खेल्नुहुन्छ कि अथवा तपाईँको पढाइलाई कन्टिन्यू गर्नुहुन्छ कि अथवा अरू केही सोच्नु भएको छ कि?
म फिल्मै खेल्छु अनि पढाइ पनि कन्टिन्यू गर्छु, म मिलाएर गर्छु दुइटै। फिल्म लाइन चाहिँ म छोड्दिनँ अब।
वैशाख 1 मा ती तीनवटा फिल्म रिलिज हुँदैछन् होइन, आफ्नो फिल्मले चाहिँ कस्तो व्यापार गर्ला जस्तो लाग्छ तपाईँलाई अथवा दर्शकको रेस्पोन्स कस्तो होला जस्तो लाग्छ?
अब फिल्म होइन, अब दयाहाङ राईजीको फिल्म छ, निखिलजीको फिल्म छ होइन, अनि अब फिल्म राम्रो गर्छ जस्तो मलाई लाग्छ, किनकि हाम्रो स्टोरी नयाँ छ होइन। तर फिल्म चाहिँ तिनटै चल्नुपर्छ म भन्छु, किनकि अब नेपाली फिल्म इन्डस्ट्री बल्ल ग्रो हुँदैछ नि त, अनि त्यही भएर तिनटै फिल्म चल्नुपर्छ भन्ने म सोध्छु।
स्वस्तिमालाई चाहिँ के लागेछ, तीनवटा फिल्म रिलिज हुँदैछ होइन, डर लागेछ कि छैन?
डर त मैले अहिलेसम्म त अब अलिक बाँकी नै छ होइन टाइम रिलिज डेटको लागि, तर अहिलेसम्म चाहिँ खासै जस्तो तिनवटा फिल्म जुझ्न लाग्यो भने डर लाग्यो। आफ्नो अडियन्स छ मुभीको होइन, आफ्नो अडियन्सहरू भइहाल्छ, त्यस्तो डर त लागेको छैन। अब हेरौँ के हुन्छ।
भनेपछि एकदमै त्यो फिल्म रिलिज हुने बेलामा त्यो मनमा कुरा खेलिन्छ के हो? किनभने स्वस्तिमासँग एउटा फिल्म रिलिजको एक्सपिरियन्स भइसकेको छ होइन, फिल्म रिलिज हुने बेलामा चाहिँ के कुरा चाहिँ एकदमै माइन्डमा आइराख्ने, मनमा खेलिराख्ने के हुन्छ?
त्यति बेला त मैले खासै मेरो फर्स्ट मुभी रिलिज हुँदा त मैले त्यस्तो केही सोच्नै पाएको थिएन खासै होइन। खै राम्रो गर्छ त्यो स्योरै थियो जस्तो लाग्थ्यो त्यति बेला होइन। अनि फेरि नयाँ नयाँ पनि, अनि हाम्रो स्टार कास्ट पनि धेरै थियो, अलिक बिजी पनि थियो त्यति बेला होइन। त्यही भएर मैले खासै त्यस्तो केही पनि सोचेको थिएन। म अब सोच्दा पनि सोच्दिनँ क्या, अहिले पनि मैले मेरो मुभीलाई फ्लप होला कि हिट होला कि भनेर मैले त्यो प्रेसरै दिँदिनँ कहिले पनि आफूलाई होइन। त्यो प्रेसरमा ह्यान्डलै गर्न सक्दिनँ क्या त्यस्तो प्रेसरहरू, त्यही भएर म सोच्दिनँ खासै मुभी हिट होला फ्लप होला भनेर। अब आफूले 100% दिएको छ होइन, बेस्ट दिएको छ, टिमले पनि राम्रो गरेको छ। अब do your best, God will see the rest भन्छ नि, त्यस्तै हो।
Thank you so much, मजाको टिममा आएर यसरी मजाले खुलेर कुरा गरिदिनु भयो। सुरजजीको फर्स्ट फिल्म एकदमै सफल रहोस्, स्वस्तिमाको सेकेन्ड फिल्म एकदमै सफल रहोस्। र अन्त्यमा सुरजजी, अब सँगै काम गर्नुभयो लामो समय, कति ठाउँमा रुनु पनि भयो, हाँस्नु पनि भयो, खेल्नु पनि भयो होइन, तर स्वस्तिमाको एकदमै मनपर्ने पार्ट के हो तपाईँलाई?
उसको अभिनय नै भन्छु म, त्यो उसको अनेस्टी भनौँ न, त्यो कामप्रति अनेस्टी कस्तो भन्दाखेरि चाहिँ होइन, म चाहिँ कोअपरेट गर्न सक्दिनँ कि होइन, त्यो सिरियस सिचुएसनमा होइन म चाहिँ एकदम हाँसिदिन्छु कि, म हाँसेको देखेर पनि ऊ त्यो काम राम्रै गर्दाखेरि चाहिँ मलाई त्यो पार्ट एकदम राम्रो लाग्थ्यो उसको।
अब सुरजजी फर्स्ट हुनुहुन्छ होइन, फर्स्ट फिल्म छ उहाँको, सुरजजीले एकदमै सुधार गर्नुपर्ने पक्ष चाहिँ के छ? सुधार गर्यो भने चाहिँ सुरजजीको भविष्य के उज्जवल भन्छ नि होइन, के राम्रो गर्यो भने, सुधार गर्यो भने चाहिँ उहाँलाई फाइदा हुन्छ होला?
अब कामकै कुरा गर्ने हो भने त अभियसली अब अझै एक्टिङ सुधार्नको लागि अझै स्पेस छ होइन, you can do even more better. त्यही भएर अब एक्टिङ राम्रो गर्छ, अझै स्पेस छ, त्यही भएर त्यही नै हो। हजुर।
Thank you so much. मजाको टिभीको दर्शकहरूलाई के भन्नुपर्ने छ?
अब मजाको टिभी हेरिराख्नु भएको सबैजनालाई चाहिँ त्यही हो, वैशाख 1 गते हाम्रो मुभी आउँदैछ लभ लभ लभ, हेरिदिनु होला।
अन्त्यमा के भन्नुहुन्छ?
त्यही अब धन्यवाद मजाको टिभीलाई। अनि हाम्रो फिल्म लभ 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 वैशाख 1 मा रिलिज हुँदैछ, हेरिदिनुहोस् होला। मन पऱ्यो भने भनिदिनुहोस्, मन परेन भने कहाँ कहाँ सुधार्नुपर्छ त्यो पनि भनिदिनुहोस्।
Thank you so much. Film सफलताको शुभकामना।
Thank you very much.
धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।